तपाईँहरू भर्खरै मात्र गोरामुमोको जुन टोली, केन्द्रीय टोली छ, तपाईँहरू केन्द्रीय बीजेपी सरकारका प्रतिनिधिहरूसँग भेटघाट गरेर आउनुभयो दिल्लीबाट, र यस विषयमा के कस्तो कुरा गर्नुभयो, के खुलाइदिनुहोस् न।
तर हामी विगत 27 तारिकको दिन हामी केन्द्रीय बीजेपी जो छ सदस्य उहाँहरूसँग भेटघाट भयो र साथसाथै स्टेट बीजेपीको प्रेसिडेन्ट दिलीप घोषसँग भेटघाट भयो। हामी चाहन्छौँ बीजेपीको जो मेनिफेस्टोमा छ, यो मेनिफेस्टोमा भएको पर्मानेन्ट पोलिटिकल सोल्युसन अनि 11 जाति जनजातिको जुन उल्लेखित विषयवस्तु छ, त्यो विषयवस्तु लिएर हाम्रो डिस्कसन भयो। हाम्रो भनाइ बीजेपी केन्द्रीय कमिटीलाई पनि अनि राज्य बीजेपीलाई पनि उहाँहरूलाई हामीले यो भनिसकेका छौँ, हामीले गोर्खा जातिले भारतीय जनता पार्टीलाई विगत 11 वर्षदेखि हामी सहयोग गर्दै आएको जाति र अहिलेसम्म पनि यो जातिलाई उत्थान गर्ने के सोच समझ राखेको छ, त्यो खुलस्त गर्ने समय 2021को अगाडि नै गर्नुपर्छ। किनभने यो बार्गेनिङ होइन, यो गोर्खा जातिलाई केही एउटा आशा गरेको छ बीजेपीमा। कसैले भन्छ नि बार्गेनिङ गर्दैछ, त्यो बार्गेनिङ होइन, यो भुल धारणा हो। हामीले चाहन्छौँ भारतीय जनता पार्टीले एज ए गार्जेन हामीले समस्त योपालि जुन यहाँको पार्टीले रिजनल पार्टीहरूले सघाएको छौँ, सघाएर यही नै लेख्नुमा हामीले लगाएको थियौँ बीजेपी पार्टीलाई कि यहाँको पर्मानेन्ट जुन चाहिँ पोलिटिकल प्रब्लम छ, यहाँको जुन राजनीतिक समस्याको छ, त्यो राजनीतिक समस्याको समाधान योपालि 2028को अगाडि चाहिँ गरिदिया जाओस्। यही एउटा कुरा लिएर नै उहाँहरूले डिस्कसन गर्नु।
अहिले पहाडका अधिकांश मानिसहरू अझै पनि केही मानिसहरू अन्यलमा छन् र विपक्षी गोरामुमोको विपक्षी पार्टीहरूले पनि प्रश्न गरिरहेका छन् कि यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो त, यो खुलाएको छैन भन्ने चाहिँ।
पर्मानेन्ट यो धारणा तपाईँहरूले जुन साङ्बादिकहरूले विभिन्न जग्गामा यो प्रश्नहरू गरिरहेछ, पर्मानेन्ट पोलिटिकल सोल्युसन त जेएनएलएफ पार्टीले पनि लेखेको होइन, विमल पन्थीले पनि लेखेको होइन, अरू सिपिआरएमले पनि लेखेको होइन। जसले लेखेको छ उसले स्पेल आउट गर्ने समय आयो, उसले व्याख्या गर्ने समय आयो कि उहाँहरूले के सम्झेर बुझेर यो गोर्खा जातिलाई उत्थान गर्ने लेखेको छ। त्यो उहाँहरूले एज ए गार्जेन, हामीले जब सबै पार्टी मिलेर सघाएको छौँ भने उहाँहरू एज ए गार्जेन उहाँहरूले नै भन्नु पर्यो कि पर्मानेन्ट पोलिटिकलको सोल्युसनको अर्थ चाहिँ के हो, उहाँहरूले स्पेल आउट गर्नुपर्छ होइन, जसले लेखेको छ। किन बीजेपीको पार्टीको केन्द्रीय कमिटीको मेम्बर त म होइन, म राज्य कमिटीको पनि होइन, म जेएनएलएफ पार्टीको एकजना साधारण सदस्यमा सोधेको कि उहाँहरूले यो पालि समय आयो यसको स्पेल आउट गर्नुको लागि।
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ कि 2021को चुनावभन्दा अगाडि चाहिँ यो तपाईँहरूको माग चाहिँ पुरा हुनेछ?
हामी अहिलेसम्म पनि हामी आशा गरेका छौँ डिस्कसन सिस्टममा जो निक्लिएको छ विषयवस्तु, उहाँहरूले यो विषयवस्तुमा गहन चर्चा परिचर्चा गर्नेछ। किन यो विषयवस्तु यस्तो विषयवस्तु हो कि उहाँहरूको पनि राज्य कमिटी छ, बीजेपीको पनि केन्द्रीय कमिटी पनि छ, उहाँहरू दुईजना बिचमा डिस्कसन गरेर उहाँको डिस्कसनको आधारमा नै हामी आउँदो दिनमा फेरि उहाँहरूप्रति हामी भेटघाट गरौँ। ल।